नराम्रो नि त आफूले सामान लुकाउने कसैको मिलोमतोमा अनि चोरी भयो भनेर चाहिँ दोष लगाइदिइसकेपछि यो त इन्भेस्टिगेसन गर्नै गाह्रो हुन्छ, पत्ता लगाउन गाह्रो हुन्छ।
आफूले सामान लुकाउने अन्त अरूलाई दोष लगाउने।
ओभरअल गरिरहेको छु। सुरुमा चाहिँ मलाई चोरी सम्बन्धी केसको बारेमा सोध्नुभयो, स्कुटी चोरी, अन्य चोरीहरू पनि हाम्रो आँधी खोलामा पनि अस्ति 7.5 तोला सुन सम्बन्धी कुराहरू पनि थियो।
हजुर। ए हजुर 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 हजुर
त्यसमा पनि हामी सुनसहितको चाहिँ हामी बरामद मिलोमतोमा हामीले चाहिँ प्रेसलाई पनि भनिदिइराखेका थियौँ, आफ्नै मिलोमतोमा चाहिँ यसरी हराएको भनेर चाहिँ।
हजुर सर हजुर। ए हराएको त्यो त्यो दिन आएको थियो।
तर त्यो कुरा चाहिँ हामीले अहिले उहाँहरू चाहिँ कस्टडीमै हुनुहुन्छ, इन्भेस्टिगेसन क्रममा छ।
हजुर हजुर।
यो कुरा त एकदमै नराम्रो नि त, आफूले सामान लुकाउने कसैको मिलोमतोमा अनि चोरी भयो भनेर चाहिँ दोष लगाइदिइसकेपछि यो त इन्भेस्टिगेसन गर्नै गाह्रो हुन्छ, पत्ता लगाउन गाह्रो हुन्छ।
आफूले सामान लुकाउने अन्त अरूलाई दोष लगाउने।
ओभरअल पुलिसको इमेज, पुलिसले काम गरेन भन्ने कुरा चाहिँ देखिन्छ, अब त्यो म्यासेज गलत जान्छ।
ओभर गरेन भन्ने खालको एउटा देखिन्छ। हजुर।
त्यो हिसाबले पनि हामीले नियन्त्रणमा लिएर चाहिँ उहाँहरूलाई चाहिँ कारबाही गरिरहेको छौँ। अहिले
ए भनेपछि उहाँले चाहिँ सुन आफैले राखेर हरायो भनेर चाहिँ त्यो के अरे उहाँले चाहिँ हजुर ए
कसैको मिल्ने मतोमा चाहिँ उहाँहरूले चाहिँ आफैले चाहिँ राख्नुभयो, त्यस राखिसकेपछि प्रहरीलाई चाहिँ यसरी हाम्रो सामान चाहिँ चोरी भयो भनेर चाहिँ खबर गर्नुभयो र हाम्रो त्यो सूचनाको आधारमा, प्रिलिमिनरी सूचनाको आधारमा चाहिँ हाम्रो अनुसन्धानले चाहिँ उतैतर्फ चाहिँ इङ्गित गरिरहेको थियो र हाम्रो ओभरअल मेकानिजमले चाहिँ बुझ्दै जाँदाखेरि, हाम्रो टिमले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि अन्ततगत्वा चाहिँ फाइनल भयो र प्रहरीले जति सूचनाहरू आउँछन् हाम्रो कर्तव्य हो, हामीले चाहिँ त्यसको चाहिँ एन्डिङसम्म पुग्नुपर्छ, तथ्यगत रूपमा चाहिँ जानुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ।
हरायो चोरी भयो भनेर चाहिँ। हजुर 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 हजुर
अहिले स्याङ्जामा अहिले बर्सातको समय छ, विपदको अवस्था पनि छ।
हजुर हजुर
विपदका त्यति सारा घटनाहरू अहिले बाटो ब्लकेड हुने अन्य घटनाहरू त त्यति साह्रो घटेको छैन।
हजुर
म आम जनमानसलाई के भन्छु भने स्याङ्जावासीहरूलाई कुनै पनि घटना फौजदारी केससँग रिलेटेड अन्य कुनै पनि घटना शान्ति सुरक्षासँग रिलेटेड कुराहरू जुनसुकै कुराहरू छन्, त्यस्तो अवस्था परेको छ भने तत्काल प्रहरीलाई 100 नम्बरमा फोन गरिदिनुहोस्, हामी तत्काल रेस्पोन्स गर्छौँ।
हजुर हजुर
पहाडी जिल्ला छ, हामी त्यो प्राप्त सूचनाको आधारमा चाहिँ ठाउँसम्म पुग्ने र उहाँलाई चाहिँ रेस्पोन्स गर्ने काम गर्छौँ र कानुन बमोजिम चाहिँ कारबाही गर्ने काम गर्छौँ। सबैलाई चाहिँ सहयोग र सही सूचना हामीलाई समयमा दिएर चाहिँ प्रहरीलाई चाहिँ सहयोग गरिदिनु पर्ने म अनुरोध गर्न चाहन्छु।
हजुर सही
र हामी प्रहरीको तर्फबाट गर्नुपर्ने कामको लागि त त्यही कामै गर्न आएको हामी चाहिँ यहाँ चाहिँ जिल्लाको शान्ति सुरक्षा व्यवस्था राम्रो होस् भन्ने हिसाबले अहिले पनि हामी के अरे एक्टिभ तरिकाले चाहिँ पुलिसिङ गरिरहेका छौँ।
कामै। हजुर।
र सबैलाई चाहिँ म के भन्न चाहन्छु भने सही सूचना सही समयमा दिनुहोस्,
सही सूचना, सही सूचना, सही सूचना सही समयमा दिनुहोस्।
त्यही नै भन्न चाहन्छु।
हजुर
अहिले चाहिँ हाम्रो एकदमै सशक्त हुने माध्यम भनेको सूचना हो, सही सूचना, फेक सूचना होइन, सही सूचना चाहिँ हामीलाई दिएर चाहिँ सहयोग गरिदिनुहोस्, चाहे इन्भेस्टिगेसनको क्रममा होस् र कुनै घटनासँग रिलेटेड, शान्ति सुरक्षासँग रिलेटेड घटनाहरू होस्, त्यसको सम्बन्धमा सही सूचना दिनु पऱ्यो अनि प्रहरीले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ।
एकदम सूचना। हजुर सही सूचना। हजुर। Okay, thank so much sir.
Thank you.